हेलो साथीहरू, गुड मर्निङ, कालिमेरा। सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ अलिक सन्चो भएँ अहिले चाहिँ। हजुरहरूलाई कस्तो छ? धेरै केयर गर्नु होला है, चिसो छ। अब म चाहिँ मेरो मर्निङको काम सुरु गर्छु। मैले मेरो यायालाई उठाउन यायाको रुममा जाँदैछु। याया चाहिँ अहिले बिरामी धेरै हुनुहुन्छ कि मेरो याया चाहिँ। अनि बिहान 24 घन्टा सुतेको सुतेको कि डाक्टरले नउठाउनु नबसाउनु भनेको छ अरे। एक हप्ता अगाडि चाहिँ उठ्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, आफै खानुहुन्थ्यो। अहिले चाहिँ बेडमै सुत्ने बेडमै बस्ने गर्नुहुन्छ। मैले यायालाई कालिमेरा याया भनेको, कालिमेरा ठिक छ सारे मलाई उसलाई मैले सोधेको, मलाई पो सोध्नुभयो। मैले उहाँको कामहरू अब सुरु गर्छु। अक्सिजन पनि झिक्दिसकेँ। अक्सिजन झिकेर अब मैले औषधि रेडी गर्दैछु। म चाहिँ छक्क परिरहेको छु कि एउटा डिब्बा हिजो खाली थियो औषधिको, फेरि मेरो सरले चाहिँ भरिदिनु भएछ। कहाँबाट के भयो भनेर म हेरिरहेको क्या। अनि फेरि एउटा डिब्बा खाली थियो, उहाँले चाहिँ भरेर राखिदिनु भएछ। अब चाहिँ म यायालाई औषधि दिन्छु। साथीहरू, मेरो याया चाहिँ धेरै बिरामी हुनुहुन्छ, हेर्नु न। पानी पनि त्यस्तो पाइपबाट खुवाउनु पर्छ, थोरै पनि उठ्न सक्नुहुन्न कि मेरो याया चाहिँ। अनि मैले औषधि खुवाउँदै पानी खुवाइदिँदैछु। साथीहरू, गाह्रो छ ल साइप्रसमा काम गर्न, घरको काममा। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने अलिक बुझेर आउनु होला ल, राम्रोसँग बुझ्नुहोस्, हेर्नुहोस्, सबै डिमान्डहरू के के गइरहेको हुन्छ नि त मेन पावरमा, कस्तो के हो, कति घन्टा काम। उहाँबाट त हामीलाई पठाउनको लागि 8 घन्टाको ड्युटी हुन्छ भनेर पठाउनुहुन्छ, तर यहाँ चाहिँ 24 आवर भए पनि कामै गरेर बस्नुपर्छ, पाउँदैन एकछिन पनि रेस्ट गर्नु। मैले यायालाई पानी दिइसकेँ, उहाँले चाहिँ पानी पनि खाइसक्नुभयो। अब म प्रेसरहरू सुगर जाँच्छु, इन्जेक्सनहरू लगाउनु पर्छ है। मेरो चाहिँ आफू बानी भइसकेपछि त ठिकै हुन्छ, तर नयाँ नयाँमा चाहिँ अलिक गाह्रो हुन्छ। नआत्तिनु, हजुरहरू यहाँ आइसक्नु भएको छ भने पनि नआत्तिनु, समस्याको सल्भ सबै ठाउँमा हुन्छ के। आफूले जानु भने, आफूले सहन सक्ने क्षमता छ भने नेपाल होइन, यहाँ पनि जहाँसुकै पनि राम्रो हुन्छ। हजुरहरू सहनु, दुई चार शब्द सहनु पनि पर्छ। सह्यो भने राम्रो हुन्छ। आफूले पनि नगरेको गल्तीमा चाहिँ हजुरहरू बोल्नुपर्छ ल। गरेको गल्तीमा मेरो सरी, मेरो गल्ती भयो।